29 वर्षका सुनिल विक फेवातालबाट निस्किएको ड्यामबाट निस्किएको नहरमा पौडी खेलिरहेका थिए। अचानक बौसीरबाट निस्केको बेगले उनलाई फेवातालको नहर सँगसँगै बगाएको छ। दर्शक महानुभावहरू, यति बेला सशस्त्र प्रहरी एपिएफको टोली, प्रहरीको टोली र नेपाल आर्मीको टोलीले उनलाई खोजिरहेको छ। दर्शक महानुभावहरू, अहिले हामी यो फेवातालको निकासबाट निस्केको नहरलाई ड्याम बन्द गरेर तीनवटै सुरक्षाको टोलीले खोजिरहेको छ। यो गुप्तेश्वर महादेवको गुफाको हामी भित्र लगभग 50 मिटरभित्र आइसक्यौँ। यहाँबाट उता हेर्ने हो भनेदेखि अब त्यो पातले छाङ्गो चाहिँ देख्न सकिन्छ। ओ my God, एक एकजना गरेर जाने भनेर भनिएको छ, तर यो एकदमै जोखिमको ठाउँ हो, एकदमै जोखिम। यहाँभित्र पहिले यस्ता प्र्याक्टिसहरू कमै भएका थिए, त्यसैले उनीहरूलाई यो ठाउँको बारेमा कम नै ज्ञान छ। यो ठाउँमा एकपटक माथिबाट झरेको थियो भनेदेखि त्यही माथिपट्टि उनीहरूले भेटाएका थिए। अहिले यो तलपट्टि चाहिँ भेटिएका छैनन् दर्शक महानुभाव। ओ my God, हेर्न सकिन्छ सशस्त्र प्रहरीको गोताखोरको यो टोली अहिले उद्धारका लागि डेभिड फलबाट बहने पातले छाँगोको यो तालमा पौडिँदै माथिसम्म पुगेको छ। हेर्न सकिन्छ दर्शक महानुभावहरू, उताबाट त्यो देखिएको पुरै झरनाको भाग पातले छाँगाको डेभिड फल झरना हो भनेदेखि यतापट्टिको यो डेभिड फलभित्रको यो रहस्यमय गुफामा हामी छौँ। गुप्तेश्वर गुफामा यहाँनिर चाहिँ सशस्त्र प्रहरीको उद्धार टोली यहाँ खटिरहेको छ। दर्शक महानुभावहरू, यहाँ स्थानीय थाहा भएकोले चाहिँ माथि जतिको उचाइ छ त्यतिकै तल गहिराइ छ भनेर भनिरहँदा यो जोखिमपूर्ण यात्रामा चाहिँ सशस्त्र प्रहरी भित्रैसम्म झरनासम्मै पुग्ने निदो गरेर पौडदै पौडदै उहाँ पुगेको छ। देख्न सकिन्छ। एकपटक सशस्त्र प्रहरीको यो जोखिमपूर्ण उद्धारका लागि सबैले सम्मान गरौँ। यहाँ देख्न सकिन्छ।
बोलेछ बोलेछ। Okay, done done.
Oh my God,
त्यतै फोकस गरौँ है, लाइट सबै त्यतै पारौँ है। एकजना मात्रै जाने हो,
त्यहाँ चाहिँ कति गहिरो छ?
त्यहाँ त गहिरो छ नि।
यो भाग छ नि, उतो भाग, त्यो भागबाट तलदेखि यति देख्नुभयो नि, योभन्दा धेरै त्यहाँ गइरहेको।
त्यहाँ गहिरो छ अझै। ओ my God, David फलको झरनानिर पुग्न लागिसकेका छन्। उनी हुन् माधव भूषाल। अहिले माधवले एउटा जोखिमपूर्ण रेस्क्यु गर्दै हुनुहुन्छ। त्यहाँ गएर हिजोदेखि हराइरहेका सुनिल विक यो डेभिड फलको झरनामुनि छन् कि भनेर अहिले एकजना माधव भूषाल उहाँ पुगिरहेका छन्। देख्न सकिन्छ जति यो माथि देखिएको छ गहिराई उचाइ, त्यतिकै गहिराईमा यो ठाउँ रहेको स्थानीय बुजुर्गहरू बताउँछन्। यहाँनिर
होइन ऊ त्यहाँनिर गएर गोपीलाई अलि लो लगाउनु पर्छ कि गोपी, किनभने लो लगायो भने भेट्छ, उहाँनिर साह्रो भयो। ओए करायो त उता, उता करायो, उता कराइसक्नु भयो के?
यो पटले फेर बढाइदिनु हुन्थ्यो है, पानीमा पऱ्यो।
पानी पर्छ।
धोरी धोरी म बालिदिन्छु, हेर्दै जानु है। Okay done.
Oh my God, एउटा यस्तो जोखिम एकजनाको कारणले गर्दाखेरि उद्धारलाई यस्तो हेर्नुहोस् त देख्न सकिन्छ। यहाँनिर चाहिँ डेभिड फलको यो भित्रपट्टिको गुफा हो, जहाँनिर चाहिँ झरनाबाट बगेको पानी सञ्चित छ र बग्दै जान्छ। यहाँ अहिले उद्धार टोली चाहिँ पानीको भिजिबिलिटी चेक गरिरहेको छ। यतै कतै अड्काएको अवस्था हो भनेदेखि त्यसमा छामछुम गरेर पत्ता लाग्न सक्छ कि भनेर छामिरहेको छ भने एक टोली उतापट्टि पानीको भिजिबिलिटी चेक गरिरहेको हामीले देख्न सक्छौँ। यहाँ निकै गहिरो ताल छ, माथि जतिको उचाइ छ त्यत्तिकै गहिरो छ भनेर स्थानीयले अनुमान गर्छन्, दाबी गर्छन् भने यहाँनिर चाहिँ उद्धार टोली चाहिँ पानीको सतहमा माथिपट्टिको भागमा केही छ कि भनेर चाहिँ हेरिरहेका छन्। निकै नै जोखिमपूर्ण उद्धार हो यो। यो डेभिड्स फलको यो एरिया उसैमा जोखिमपूर्ण छ, त्यो पनि बर्खाको समय। अहिले चाहिँ उद्धारका लागि चाहिँ यहाँनिर चाहिँ सबै उद्धारका सुरक्षा निकायहरू खटिरहेका छन्। यद्यपि एपिएफको टोलीले यहाँनिर चाहिँ पानीमा रोप रेस्क्यु विधिबाट यहाँ पानीमा चाहिँ उद्धार गरिरहेको छ।
बाइक छ त्यसमा हामीलाई
यहाँसम्म
क्यामेराले खिच्नु।
अहिले
यो चाहिँ एकदम गहिरो दह हो कि म्याक्सिमम् मान्छेको ज्यान जाने ठाउँ चाहिँ यो पनि एक नम्बर पर्छ। मैले हिजो छोरी अस्तिको भिडियोमा हालेको थिएँ कि यो भोसे खोलामा प्रत्येक वर्ष मान्छेहरूको ज्यान गएको छ होइन। अनि त्यसै कारणले चाहिँ पौडी खेल्दा ध्यान दिनु होला, आफ्नो बाबु नानीहरूलाई ध्यान दिनु होला होइन। मान्छे मैले बोकेर आएको।
मान्छे मैले
माछा पऱ्यो भने तान्यो, यताबाट बल्छी
निकाल्नु न एकछिन।
अहिले आँखामा लगाइदियो भाइ।
बल्छी
ए हालिदिउँ ल फेरि।
मेरो साथी टिभी, हरपलको सहयात्री।